मरिसकेका मान्छे हो।
ओहो,
उहाँ आमाले गर्दाखेरि नै बाँचेको म।
कति वर्ष भयो तपाईँले भेट्नुभयो माताजीलाई?
मैले भयो 21 वर्ष जति भयो।
21 वर्ष। माताजीले पैसा चाहिँ कति लिनुहुन्छ?
टोक्ने नै छैन।
हामीले
हाम्रो इच्छाले, हाम्रो खुसीले दिने हो।
थुङ्गो नि भयो, हामीले पैसाको कुरो होइन।
कहाँदेखि आउनुभयो?
म यहीँ नजिकै धुमराई।
कति भयो माताजीसँग भेट भयो?
म त भयो 10 वर्ष भइसक्यो।
10 वर्ष। 10 वर्षसम्म माताजीसँगै हुनुहुन्छ।
हजुर।
के भएको थियो तपाईँलाई पहिला?
मलाई त यही जिउ अब एकदम कमजोर, हिँड्न काम गर्न नसक्ने, केही पनि सबै शक्ति कमजोर हुँदै गएको, शरीरमा तागत केही नभएको।
ए झुट बोल्नु भयो होइन?
होइन, किन झुटो बोल्नु, झुटो त कसैले बोल्दैनन्
माताजी भाटा आइसकेपछि सबै ठिक भयो।
यहाँ झुट रहेछ भने हामीलाई जुन कारबाहीमा चलाउनुहुन्छ, हामी जल्न पनि तयार छौँ, चल्न पनि तयार छौँ, जुन सजायमा पनि तयार छौँ।
होला।
यो झुट छैन। यहाँ
यहाँ दिदी तपाईँ कहाँदेखि आउनुभयो?
म बसुन्धरा
तपाईँ रुनु भएको त?
यो धर्मको निन्दा भयो, हामी त्यसै दिक्क लागे।
किन रुनु भयो?
भित्रैबाट आएँ।
दर्शकबिन, यही नै हो खुसी भनेको। हामी घर परिवार हाम्रो सम्पूर्ण कुराहरू छ, तर तपाईँको उहाँले भनिसक्नु भएको छ, उहाँ 10 वर्षदेखि हुनुहुन्छ, उहाँ 1.5 वर्षदेखि हुनुहुन्छ, सबैजना रुनु भएको छ। यो मैले भनिरहेको होइन क्या, यो मेरो पीडा होइन क्या, यो भक्तजनहरूको पीडा हो।
कसैले बुझेन सत्य कुरा, कसैले सुन्दैनन्, फोन उठाउँदैन।
त्यसैले भक्तजनहरूलाई उपचार गर्नको लागि माताजीले उपचार पैसा लिनुहुन्न भनिसक्नु भएको छ।